कमी कमजोरी हो र के आगामी दिनमा यस्तो घटनाहरूलाई समाधान गर्न अथवा नेपाल सरकारले के कस्तो किसिमको रणनीति अप्नाउनुपर्छ र 7 गते र 8 गते किन बल प्रयोग भयो र त्यो बल प्रयोग भएका घटनाहरूको पनि विस्तृत छानबिन गरेर हामीलाई फेरि नेपाल सरकार मन्त्री परिषदबाट नै त्यसको पनि छानबिन गर्ने अधिकार चाहिँ पछि हामी यहाँ आइसकेपछि 7 र 8 गतेको जुन गोली भएको त्यो घटना, बल प्रयोगका घटना, यी सबै कुराहरूको पनि हामीलाई चाहिँ गर्ने भनेर म्यान्डेट चाहिँ प्राप्त भयो। र हामीले अत्यन्तै सूक्ष्म रूपमा यहाँ जति पनि कुराहरू उठेका छन्, नागरिक समाज, पत्रकार अथवा आम नागरिक, पीडित पक्षले सबैबाट उठेका कुराहरूलाई ध्यानमा राखेर हामीले गृह मन्त्रालयसँग क्लोज कोअर्डिनेसनमा बसेर हाम्रा विभिन्न प्रतिवेदनहरू, प्रारम्भिक प्रतिवेदनहरू र बिचबिचमा हामीले चाहिँ टेलिफोन मार्फत पनि यहाँका घटनाक्रमहरूलाई हामीले जाहेर गर्ने गरेका छौँ। र त्यसैको क्रममा विभिन्न पक्षहरूसँग भेटघाट भयो, तथ्यहरू सङ्कलन गर्ने कुराहरू भए र हामीले एउटा अन्तिम चरणमा अब यो रिपोर्ट लेख्ने काममा चाहिँ संलग्न भएको छौँ। र यहाँ आम बुझाइ एक किसिमको कस्तो छ भने यो उच्चस्तरीय छानबिन समितिले नै यो अपराधी जो निर्मला हत्याकाण्डमा संलग्न अपराधीलाई अनुसन्धान गर्दा यसले सार्वजनिक गर्छ भन्ने खालको अलिकति आम बुझाइ चाहिँ थियो। र हामीले बिचमा नागरिक समाजका प्रतिनिधिलाई भन्यौँ, बोलाएर भन्यौँ र पत्रकारहरूलाई पनि जो सम्पर्कमा आउनुभयो उहाँहरूलाई भन्यौँ, हाम्रो काम भनेको किन यसरी चाहिँ यो घटनापछि किन यस्तो किसिमको जनमानसको आक्रोशहरू बढ्यो, कहाँ कमी कमजोरीहरू देखिए र किन बल प्रयोगहरू भए, यी सबै कुराहरूको यथार्थ विवरण सङ्कलन गर्ने नेपाल सरकारलाई प्रतिवेदन दिने यो 15 दिनभित्र भन्ने हाम्रो म्यान्डेट। र त्यो 15 दिनभित्र हामीले देखेका कुराहरू जो प्रहरीको अनुसन्धानमा संलग्न अधिकारीहरू हुनुहुन्छ त्यो अधिकारीहरूसँग पनि क्लोज कोअर्डिनेसन भएर यस्ता कुरा इन्फर्मेसन छ है भनेर हामीले अनुसन्धानमा संलग्न साथीहरूसँग पनि हामीले चाहिँ त्यो काम गरेका छौँ। किनभने हामी पनि गृह मन्त्रालयका अन्तर्गतकै सबै साथीहरू भएको हुनाले हाम्रो उद्देश्य भनेको अपराधीलाई नै पहिचान गरेर सार्वजनिक गर्ने हो। र त्यस क्रममा हामीसँग भएका इन्फर्मेसनहरू हामीले प्रहरीलाई नभनेका तथा हामी नागरिकहरूले हामीलाई भनेका कुराहरू हामीले त्यो अनुसन्धान टिमलाई, जो अनुसन्धान टिम नयाँ अनुसन्धान टिम बनिसकेको छ र हामी आइसकेपछि नै त्यो नयाँ अनुसन्धान टिमले अनुसन्धान गर्दैछ र अनुसन्धान टिमलाई हामीले भनेका कुराहरू हाम्रो काम छानबिन मात्रै हो भनेर हामी यता मात्रै संलग्न भएका छैनौँ, ताकि अनुसन्धानसँग सम्बन्धित कुराहरूमा पनि हाम्रो चाहिँ क्लोज कोअर्डिनेसन भएर हामीले काम गर्दैछौँ। अब अहिलेको अवस्था भनेको हामीले यहाँ लोकल लेभलमा बुझ्न पर्ने सबै कुराहरू लगभग लगभग हामीले बुझेका छौँ र एउटा पार्ट जो चाहिँ यो जिल्लाको प्रहरीको नेतृत्वमा बसेका व्यक्ति जो त्यो मुद्दा शाखामा काम गर्ने र जो घटनास्थलमा जाने डिएसपी साहब लगायतका पदाधिकारीहरू यहाँ हुनुहुन्न, उहाँहरू चाहिँ काठमाडौँमा काम हुँदैछ। यसबिचमै चाहिँ निलम्बन पनि गरेर छानबिन भइरहेको उहाँहरूलाई जानकारी छ। हामीले यो लेभलबाट यहाँ बुझिसकेपछि अब हामीले फेरि त्यो अर्को उहाँहरूलाई पनि बुझेर उहाँहरूका नि भनाइहरू के हो त भन्ने खालको चाहिँ त्यो जानकारीहरू दिनुपर्ने आवश्यक छ। त्यसैले अब यो 15 दिन सकियो, अब हाम्रो काम सकियो होइन, यहाँबाट अब आवश्यकता अनुसार फेरि सरकारले थप पनि गर्न सक्ला। फेरि हामी रिपोर्ट फेरि आजै भोलि नै तयार गरेर पेस गरिहाल्न सक्ने अवस्थामा पनि छैनौँ र त्यो बुझ्नुपर्ने कुरा पनि बाँकी छ। र हाम्रा यहाँका जति पनि मिनिस्टरहरू छन्, नेपाल प्रहरी सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र स्वयं प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, यहाँबाट पनि हामीले इन्फर्मेसनहरू आवश्यकता पऱ्यो भने हामी केन्द्रमा बसेर पनि ती खालको इन्फर्मेसनहरू प्रहरी सरकारलाई दिने तयार छौँ। त्यसैले हामीलाई दुई दिन चाहिने, दुई तिन दिन चाहिँ प्रोजेक्ट आउँदैन भनेर नेपाल सरकारले प्रतिनिधित्वलाई पेस गर्न चाहिँ आवश्यक अवस्था हामीले गरेका छौँ। त्यसैले यो अहिलेसम्मको अवस्थामा अब यहाँहरूको जिज्ञासा होला, के देख्नुभयो, के गर्नुभयो, के भिन्न मिल्छ, के भिन्न मिल्दैन भन्ने खालको कुराहरू यहाँको जिज्ञासा छ। अब त्यसमा मैले खालि यहाँहरूलाई के मात्रै भन्छु भने हामीले थुप्रै कुराहरू पाएका छौँ। त्यसै जनता चाहिँ आन्दोलनमा उत्रेको होइन भन्ने हामीलाई थाहा छ। जनताले केही न केही मागेको छ, काहीँ न काहीँ ल्याकिङ छ, काहीँ न काहीँ कमी कमजोरी छ। त्यो कमी कमजोरी चाहिँ कसको कारणले भएको हो त्यो कुरा हामीले यथार्थ